What's up, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अहिले म चाहिँ के गर्दैछु भने ऊ तलतिरको गाउँ पुगेर आउँदैछु होइन। म यतातिर एउटा घरभन्दा परतिर पुगेको रहेनछु पनि, मलाई थाहा पनि थिएन। किन गएको थियौँ भने हामी चाहिँ गाईलाई चाहिँ गोरु खोजेर चाहिँ त्यहाँ गएको थियौँ। अनि अहिले चाहिँ म फर्किँदैछु। अघि चाहिँ बोल्न पनि मन लागेको थिएन, किनभनेदेखि उठ्ने बित्तिकै हिँडेको नि त, अब उठ्ने बित्तिकै अब मोबाइल के ठड्याउनु भनेर अनि आँखा पनि दुखिरहेको थियो, किनभने रातभरि यसो गेम खेलियो।
केटोले चाहिँ मासु लिएर आइसकेको छ दसैँ मनाउनको लागि। दसैँ अब लागिसकेको छ हाम्रो गाउँमा। दसैँ के को मासु ल्यायो यसले? कति केजी लिएर आएको अरे? 16? त्यतिमा 16 केजी अटो?
हिरो लाग्यो जाने त।
फोहोर लाग्छ होला हौ तल, केही हुँदैन।
16 केजी खाइदिनु
आमामा, अहिले त 16 केजी रहेछ भनेपछि आज हामी एक आधा केजी खानुपर्छ लु यसकोमा गएर भुट्दै गरे मिठो बनाएर। अहिले चाहिँ दसैँ आइसक्यो। अनि साँच्चै मैले के भन्नु खोजेको थिएँ भने लुरे, हिजो मैले तिमीहरूलाई सम्झेको थिएँ क्या, किन थाहा?
कहाँ सम्झेछु?
हामीले गाई चाहिँ गोरुमा लानुपर्ने भयो होइन,
समझ रहे हो? समझ रहे हो आप? समझ
भनेर यसो सम्झेको थिएँ। तैपनि अब त्यस्तो सोच्नु हुँदैन, हाम्रो गाई भनेको त आमा हुन् भनेर भन्नुपर्छ अहिले। त्यही पनि केटाहरू त थिए, लान सहयोग गर्थे भन्ने कुरा मात्रै हो। तर दामी देखिरहेको छ हेर्दा लु रे। आमामा, यो हो नि त फोन भने त यार, तर घाममा मात्रै टल्किन्छ होइन बडे। यो चाहिँ हाम्रो सिम्पान स्कुल, सिम्पान स्कुलको विद्यार्थी म।
गयो है? खतरा राम्रो देख्ने पहिला।
यसलाई अझै बनाउनु त उयोहरू लाउँदा भइहाल्छ नि कलरहरू बुढामा गर्दै।
A few moments later.
Origin?
हजुर।
ल छोरा मान्छे र छोरी मान्छे के फरक छ अरे भन्दा त?
छोरी मान्छेले बाबाले इज्जत जान्छन्, छोरा मान्छेलाई त कसले पनि हान्दैन, छोरा मान्छेको त इज्जतै छैन।
छैन इज्जत?
अहँ।
हो र, तिम्रो इज्जत छ कि छैन?
भनेपछि ओरिजन छोरी रहेछन्।
छ नि।
कसले गर्छ तिमीलाई इज्जत?
मेरो साथीहरूले।
साथीहरूले इज्जत गर्छन्? गाली गर्छन् गर्दैनन्?
अहँ।
गर्दैनन्? तिमी गर्छौ कि गर्दैनौ साथीहरूलाई?
गर्दैन।
गर्दिन? अस्ति फ्री फायरमा गाली गर्दैछौ त तिमी होइन?
भन्दै।
तिनीहरू पनि त छाडा बोल्दै।
हो र?
मलाई पनि रिस उठ्छ।
त्यसले पो दामी काट्दो रहेछ त, सिकाइदे।
फेरि
दिदी भएर यति जब घाँस काट्न जान्दिनस् र बाहिर अडाउँदैछस्।
आफूले गर्नु छैन, आफू मोबाइल ठडाइ बस्यो,
म दाइ हो नि त, दाइले काम गर्छ त? गर्दैन।
दाइले मुढा बोक्छ, जानु।
होइन?
जानु, दुइटा मुढा छ लिएर आउनु। च्याउ च्याउ मुढा होइन हौ, यतो यतो सानो त्यो हाँगा मात्रै छ, हाँगा।
कहाँ मुढा ल्याउन सक्छु त म? अनि त्यत्रो दुईवटा मुढो चाहिँ अनि म बोक्न सक्छु त नि? के मलाई पहलवान सम्झेको तिमीहरूले?
दाजु हो के काम त? गर्न नसके। पाले पाले तपाईँले यहाँ ल्याउने, हामी यहाँदेखि घाँस लान्छौँ, तपाईँ दुईजना एउटा लिएर जानु।
कस्तो काला देखेको क्या यिनीहरू, थैत्तेरी काला मान्छेहरू यार, छ्या।
मोबाइल थोत्रे भएपछि यस्तै हो।
म जस्तो गोरो पो हुनुपर्छ त, ह्यान्डसम होइन?
जो चाहिँ सबसे कालो छ। ध्वास गुरु ध्वास।
कस्तो गुरु ध्वास भने कि ऊ ला।
15 दिन्छु नि अनि खाइदिन्छु नि।
जाम दाउरा लिएर आगो सागो बाल्दै गर्नुपर्छ घरमा।
अनि सुसन दादा बिरामी त हुन्छ।
खाना पकाउँछस्?
होइन, आगो चाहिँ बालिराख्नुपर्छ खाना त, खानाको लागि पकाउनु।
आजबाट तिम्रो मेरो सम्बन्ध सकियो, मर्ने कसैलाई।
चामल केलाउनुपर्छ मामाले। क्या बादल भइरहेछ हौ।
ओइ काट न, के हो तिमीहरूको पारा?
हेर न, आफू काम गर्नु छैन, कसैले हानेर लडाइदिउँ।
के हो भिड्ने?
तल्लो बारी भिड्ने, खेल्ने, लडाइदिउँ, धुलाइदिन्छ।
खेल्छेस्? खेल्ने? लडाइदिउँ अहिले म फेरि झन् लुगाभन्दा बेसी काम गर्ने छैन। ऊ दिदी भाइ काटिरहन्, अर्की सबैभन्दा ठुली चाहिँ कामै छैन।
जो सबसे ठुलो छ ऊ चाहिँ मोबाइल ठड्यायो बस्यो, भान्जा हानेर लडाइदेऊ न तलतिर।
त्यही किन यसको ज्यान बढेको थाहा छ दिदीको?
किन?
काम नगरेर खाएर मात्रै हो कि होइन? हेर त त्यहाँ कति अल्छी हुनुहुन्छ। हाम्रो घरको सबैभन्दा अल्छी को हो? ठुलो दिदी हो कि होइन?
सुसन दादा।
होइन होइन, ठुलो दिदी हो, हो कि होइन?
ठुलो दिदी र सुसन दादा।
ठुलो दिदी सुत्या सुत्यै गर्नुहुन्छ कि गर्नुहुन्न?
हुन्न, तपाईँ चाहिँ सुत्नुहुन्छ।
फट्टाल फान्चलाई फालिदिन्छ अब चाहिँ।
मलाई तपाईँ त्यही पछाडि लट्केर भाँच्छु फालेर आउनुहुन्छ।
हात त चल्नै
फालिदिउँ फालिदिउँ फालिदिउँ।
मेरो त उल्टो हुन्छ कि।
सिधै दादाले एक लात्ती हान्दैन आउन जाऊ।
तिमी र म सिजर पेपर रक खेल्ने?
अँ। मैले खेल्ने।
राख्दै आउँछ नि।
ल आउनु।
ल, सिजर पेपर रक। मैले जितेँ एक चोटि। ल, scissor paper rock, scissor paper rock. ल, भइसक्यो, गइसक्यो। मैले तिमीलाई यस्तै गरेको थिएँ, बराबरी भयो है।
ल।
Scissor paper rock. Yes, scissor paper rock, scissor paper rock, scissor paper rock. मलाई कुटे। ल, scissor paper rock, scissor paper rock, scissor paper rock. Scissor paper rock. मैले काटेँ है।
दाउरा लिन हिँड्नु जाउँ।
मैले चिटिङ गरेको होइन हौ। तिमीहरू दुईजना भिड्ने?
हाँगो लिएर आउने है।
आउनु।
जाउँ।
हार्नु भयो तपाईँ।
मैले हारेँ अरे।
I'm the good.
ओरिजन, कसले जित्यो अहिले?
भोइस निकालिदिनु यार।
नजाऊ, नजाऊ तिमी।
ओरिजनको लागि म एउटा छोटो मिठो बाटो लान्छु।
कहाँ छ अरे? के लिन हिँडेको अरे फुच्चे हामी?
सायरी सुनाउँछ भन्न।
हजुर।
ओरिजनलाई सायरी पनि आउँछ?
झुला झुल बापकोमा धुल।
के अरे?
सायरी।
त्यस्तो पनि हुन्छ?
सुनेको थिएँ।
झोला झुलकुट बाघको नधुल के भने ओरिजनले? यो बाटो दामी छ, दामी बाटो जाने हो नि त। अब हामी भनेपछि त सबैभन्दा राम्रो बाटो हिँड्ने हो, नराम्रो बाटो हिँड्दैनौँ हामी। दाउराहरू छ भन्नु हुँदैथ्यो। ए, यो पो हो दाउरा। यो दुईवटा मुढा लिन आएको हामी अहिले। थेट, तर ठुल्ठुलो रहेछ यार, सकिन्छ कि सकिँदैन त भनेर के भन्नु। अनि यो चाहिँ कसले लान्छ त? डढो लगाइदिउँ क्या हो? कसको खसी?
मिठो खसी।
ओरिजिनललाई मासु मनपर्छ कि दाल भात?
मलाई मासु पनि मनपर्छ, दाल भात पनि मनपर्छ, मलाई बस पैसा मनपर्छ।
पैसा मात्रै?
अँ, पैसाले भात खानु।
कति पैसा चाहिन्छ तिमीलाई? कति पैसा कमाउँछौ पछि?
मलाई इन्फिनिटी पैसा चाहिन्छ।
हँ?
इन्फिनिटी पैसा चाहिन्छ।
इम्पिटी पैसा चाहिन्छ?
अहिले दुनियाँलाई नै खरिद अनि त्यो खुट्टा दबाउनु लाउँछु मान्छेहरूलाई।
एमपिटी।
कसलाई? सबैभन्दा सुरुमा सिद्धान्त दादालाई लाउने हो?
होइन।
कसलाई त?
म त कसलाई भने सबसे अमिर मान्छे, अलिकति अमिर मान्छेलाई लाउँछु, 1 लाख रुपियाँ अमिर मान्छे।
अनि एमपिटी भएपछि पैसा चाहिँ कहाँ हुन्छ त?
हो।
हजुर?
एमपिटी भएपछि पैसा चाहिँ कहाँ हुन्छ त?
एमपिटी भनेको सबसे धेरै।
एमपिटी।
ए, बुकी, लुसी।
हजुर?
ए, हेर न फेरि कुटुम्ला जस्तो गरेको।
ओ, सुन दादा।
हँ।
नभिड्ने। यो घरको पन्जालाई किङ भन्नु रहेछ नगि आउनु।
अँ, म पन्जा लडाइ किङ त हो त नि।
सुशान्त दादासँग, सिएन दादासँग भिड्नु आउनु न।
अनि बच्चा बच्चीसँग भिड्नु त म?
भिड्नु न सबसे।
कहाँ हिँडेको है त? माथिल्लो बाटो बाटो हो? ए ल जाउँ वरि जाने होइन।
आउनु ल पन्जा।
दसैँ पनि लाग्यो साथीहरू, सबजना मान्छेहरू चाहिँ अब घर घर आउन थालिसकेका छन्। अनि सब केटाहरू पनि आइरहेछन्। यसो बाहिर निक्लिएर चाहिँ मैले भ्लग बनाएको छ कि छैन, छ अघि। अनि अब अरू केटाहरूसँग पनि भेट भएको छैन, थुप्रो छन् केटाहरू छन चाहिँ। अब जाउँ के हुन्छ, अब बेलुकाखेरि अब निक्लिनुपर्छ यति बोकिसकेर गएर।
हेलो गाइस, सुशान्त दादा भैया, सुशान्त दादा पन्जा लगाएर निक्लिँदैछ। यहाँको डन भन्नुहुँदैछ। तर भिडियो नै गयो त। ल फेरि सुशान्त दादा भर्सेस सुशान्त दादा।
भयो।
अँ, भयो।
तपाईँको हात खामेको राम राम राम।
आमा, सुशान्त दादा, सुशान्त दादा, सुशान्त दादा, सुशान्त दादा, सुशान्त दादा, ला, सुशान्त दादा, वा, सुशान्त दादा, सुशान्त दादा, सुशान्त दादा, सुशान्त दादा, सुशान्त दादा, सुशान्त दादा, I do it! Sushant दादा, I do it! जित्नु! यो, जित्नु!
भाइले जित्दो रहेछ ल।
सुशान्त जित्नु। I do it. I do it. जित्नु। I am toss. जित्नु। हारियो।
तिमीले बच्चाको ज्यान लिन खोजेको आज।
हारियो। तपाईँ नो।
होइन, आज मेरो मुड छैन, आज मैले अलिक प्रोटिन खान बिर्सेछु त भाइ। भोलि प्रोटिन खान्छु।
कसलाई जित्यो देख्यौ?
ल, ठुला सक्नुहुन्छ।
यस्तालाई त म कान्छुम्लाले।
ठुलो मामालाई बोलाउँछु।
कसलाई?
ठुलो मामालाई बोलाउँछु अहिले। ए, तपाईँ
देख्यौ, म डन हो।
एकजना।
कसलाई?
जानु उता, राजाहरू हुनुहुन्छ।
कहाँको राजालाई?
पुरानै कलर लाउन।
राजे भने कहाँको?
उता।
भुटानको?
होइन।
बङ्गलादेशको?
होइन, यहीँ सिम्पानीमा।
सिम्पानीमा राजे पनि छ? हो र, म हराइदिइहाल्छु नि त्यस्तालाई त, यसरी प्याच पक्रेर चिचिक पारिदिन्छु।
यहाँ छ 15, यहाँ।
हुँ?
यहाँ छ पेट्रोल।
हेलो साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू।